Hello everyone, good morning and नमस्ते। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ नेपालमा एकदमै ठुलो चुनावी माहौल चलिरहेछ होइन। यो समय चाहिँ एकदमै इम्पोर्टेन्ट हो है। सबैजनाले यो यति बेलै हो क्या हामीले हाम्रो फ्युचर डिसाइड गर्ने भनेर। किनभने एउटा सानो भोटले तपाईँहरूको फ्युचर डिसाइड गर्छ भने त्यो कुरामा चाहिँ पोहोर पनि यसैले जितेको, यसपालि पनि यसैलाई दिउँ भन्ने कुरा भन्दा पनि होइन, ए मेरो बाउ त यही हो, म पनि यसमै दिन्छु भनेर त्यो ज्ञात अज्ञात अनुसार दिनुभन्दा पनि एकदमै सोचेर होइन, कसले चाहिँ गरेर देखाउँछ, कसको चाहिँ भिजनहरू राम्रो छ भन्ने कुराहरूलाई चाहिँ एकदमै धेरै ध्यान दिउँ जस्तो लाग्छ। अनि अर्को मेन कुरा चाहिँ के भन्दाखेरि यति बेला चाहिँ नेताहरू घर घरमा आएर होइन यति धेरै म्यानिपुलेट गर्ने कि लाग्छ कि पहिला त अब गल्ती गर्यो होला होइन, अब चाहिँ गर्छ होला नि त, अब त चेते पनि नेताहरूले भन्ने टाइपले एकदमै म्यानिपुलेट गर्ने क्या। विशेष गरेर चाहिँ एकदमै बुढाबुढी आमाहरूलाई चाहिँ क्या, अब यङ जेनेरेसनहरूलाई त अलिक सक्दैन होइन, त्यही पनि एकदमै बुढाबुढी बुवा आमालाई चाहिँ हामी नै हो होइन, तपाईँहरूको छोरा जस्तो होइन, तपाईँहरूको नाति जस्तो हामी नै हो, के अरे अब गर्न सक्छौँ हामी, अब हामीले नै हो भत्ताहरू मिलाएकोदेखि लिएर धेरै कुराहरू एकदमै म्यानिपुलेट गर्ने होइन। अब यदि समय यो समयमा चाहिँ बुवा आमाहरूले चाहिँ होला नि त भनेर सोच्नुहुन्छ, तर तिमीहरू शिक्षित भएको घरमा एक न एकजना नाति छोराछोरी शिक्षित भएको के काम लाग्यो त, तिमीहरूलाई पढाएको चाहिँ के काम लाग्यो त होइन। तिमीहरूले कुरा राख्ने नि आफ्नो बुबा आमा होइन, अनि हजुरबा हजुरआमासँग कुरा राख्ने हो। तिमीहरू दुनियाँसँग लड्न सक्दैनौ त्यो म मान्छु होइन, तर आफ्नो बुबा आमा आफ्नो हजुरबा हजुरआमालाई त यति कुरा त भन्नु सक्छौ नि त, को राम्रो को नराम्रो होइन, कसको भिजनहरू राम्रो छ र कसले काम गरेर देखाउनु सक्छ भन्ने कुरा त यति त सम्झाउनु सक्छौ नि त होइन। तिमीहरू यति गरिदेऊ क्या, यति गर्यो भने नि पुग्छ, धेरै चेन्ज आउँछ क्या नेपालमा। अब हामीले सोच्ने भनेको हाम्रो फ्युचरको बारेमा हो क्या, किनभने एउटा भोटले एउटा राम्रो नेता बन्छ भने तिमीहरू गर क्या, यही बेला हो, यही समय हो। त्यही हो, लास्टमा म के भन्न चाहन्छु भने हाम्रोलाई भन्दा पनि राम्रोलाई भोट हालौँ। See you tomorrow, bye bye.